जय नेपाल। नेपाल प्रहरीको अनलाइन भर्ना छनौट प्रणालीमा विज्ञापन भएका पदहरूमा कसरी आवेदन दिने भन्ने सम्बन्धीको यस ट्युटोरियल भिडियोमा यहाँलाई स्वागत छ। नेपाल प्रहरीले भर्ना छनौट प्रक्रियालाई अनलाइन प्रणालीमा लगेको छ। अनलाइन आवेदन दिनको लागि सबैभन्दा पहिले कुनै पनि ब्राउजरमा गई careers.nepalpolice.gov.np type गरी सर्च गर्नुहोस्। त्यसपछि नेपाल प्रहरीको अनलाइन भर्ना छनौट पोर्टल खुल्नेछ। यस पोर्टलमा तपाईले आवेदन दिने मात्र नभई भर्ना छनौटसँग सम्बन्धित विभिन्न किसिमका जानकारीहरू समेत प्राप्त गर्नुहुनेछ। अब यसपछि यहाँनिर हाल म्याद कायम रहेका विज्ञापित पदहरू देख्न सकिनेछ। उक्त विज्ञापित पदहरूको बारेमा विस्तृतमा विवरण हेर्नको लागि विवरण हेर्नुहोस्मा क्लिक गर्नुहोस्। विवरण हेर्नुहोस्मा क्लिक गरिसकेपछि यहाँनिर तपाईले उक्त पदको लागि छुट्याएका कोटा विवरण, त्यसैगरी आवश्यक न्यूनतम योग्यता लगायतका विवरणहरू तपाईले यहाँ हेर्न सक्नुहुनेछ। अब यसपछि तपाईले आवेदन दिन चाहेको पदमा आवेदन दिनको लागि यहाँ आवेदन दिनुहोस् भन्ने अप्सनमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि अब यस्तो लगइन पेज खुल्नेछ। यसो नगरिकन तपाईले सुरुमै लगइनमा क्लिक गरेर पनि लगइन पेज खोलेर त्यसपछि आवेदन दिन सक्नुहुन्छ। अब यो लगइन पेजमा तपाईले पहिले नै दर्ता गरिसकेको भए यहाँनिर इमेल र पासवर्ड राखेर लगइन गर्न सक्नुहुनेछ। नयाँ दर्ता गर्नको लागि चाहिँ दर्ता गर्नुहोस्मा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यहाँनिर तपाईको नाम, इमेल एड्रेस र मोबाइल नम्बर राख्ने अप्सन देख्न सकिन्छ। म यो नाम टाइप गरेर दर्ता गरेर तपाईलाई देखाउनेछु। नाम लेखेको ठाउँमा आफ्नो नाम लेख्नुहोस्। इमेल एड्रेसमा तपाईको इमेल टाइप गर्नुहोस्। मोबाइल नम्बरको ठाउँमा तपाईको मोबाइल नम्बर टाइप गर्नुहोस्। त्यसपछि फोटोमा देखाएका अक्षरहरू प्रविष्ट गर्नुहोस् भनेको छ। यहाँ देखाएका अक्षरहरू यहाँ टाइप गर्ने हो। अब यसरी टाइप गरिसकेपछि बुझाउनुहोस्मा क्लिक गर्नुहोस्। अब यसरी यहाँनिर user successfully registered, check your email for password भनेको छ। मेरो इमेलमा पासवर्ड गएको छ। जुन इमेल मैले त्यहाँ राखेको थिएँ त्यो इमेलमा पासवर्ड गएको छ। म त्यो इमेल लगइन गरेर हेर्दैछु। अब यहाँनिर तपाईले देख्न सक्नुहुन्छ युजर रजिस्ट्रेसन सक्सेसफुल भन्ने एउटा मेल आएको छ। मैले यहाँ आएको इमेल एड्रेस र पासवर्ड राखेर लगइन गर्दैछु। अब इमेलमा गएको पासवर्ड म यहाँ टाइप गर्दैछु। अब लगइन गरिसकेपछि यहाँनिर तपाई देख्न सक्नुहुनेछ पासवर्ड परिवर्तन गर्नुहोस् भन्ने अप्सन आएको छ। जुन इमेलमा गएको पासवर्ड थियो त्यो पासवर्ड नराखी आफूले नयाँ पासवर्ड राख्नुपर्ने हुन्छ। तपाईले आफ्नो पासवर्ड टाइप गरिसकेपछि बुझाउनुहोस्मा क्लिक गर्नुहोस्। यसपछि तपाईले जुन परिवर्तन गरेको पासवर्ड छ त्यो पासवर्ड राखेर तपाईले लगइन गर्न सक्नुहुनेछ। अब यहाँनिर तपाईले दुईवटा अप्सन देख्न सक्नुहुनेछ, सर्वसाधारण र नेपाल प्रहरी विभागीय। यदि तपाई आधारभूत तालिम प्राप्त नेपाल प्रहरी कर्मचारी हो भने अनिवार्य रूपमा विभागीय कर्मचारीमा क्लिक गरी अगाडि बढ्नुहोस्। अन्यको हकमा चाहिँ सर्वसाधारणमा क्लिक गरी अगाडि बढ्नुपर्ने हुन्छ। नेपाल प्रहरी विभागीयमा क्लिक गरी हेरौँ। अब यसपछि यहाँनिर तपाईले आफ्नो जन्ममिति टाइप गर्नुहोस्। जन्ममिति टाइप गरेर वा माथि क्यालेन्डरबाट छान्न सकिनेछ। वर्ष छान्नुहोस्, महिना छान्नुहोस्, त्यसपछि गते छान्नुहोस्। यसरी तपाईले आफ्नो जन्ममिति राखिसकेपछि तपाईको कम्प्युटर कोड टाइप गर्नुहोस्। कम्प्युटर कोड टाइप गरिसकेपछि बुझाउनुहोस्मा क्लिक गर्नुहोस्। यसरी लगइन गरिसकेपछि तपाईले अघि टाइप गर्नुभएको जन्ममिति अनुसार तपाईको उमेरले आवेदन दिन मिल्ने पदहरू मात्रै यहाँ देखिनेछन्। अब यहाँनिर तपाईले चाहनुभएको पदमा आवेदन दिनको लागि आवेदन दिनुहोस्मा क्लिक गर्नुहोस्। अब यहाँनिर विभागीय प्रहरी कर्मचारीको हकमा कम्प्युटर कोड र सङ्केत नम्बर आफै आइसकेको हुनेछ भने विभागीयको हकमा अपलोड गर्नुपर्ने दुईवटा डकुमेन्टहरू यहाँ रहेका छन्, एउटा नियुक्ति पत्र र त्यसपछि आधारभूत तालिमको प्रमाणपत्र। नियुक्ति पत्रको हकमा नियुक्ति मितिसहित नियुक्ति पत्र अपलोड गर्नुहोस्। त्यसैगरी आधारभूत तालिमको लागि तालिम दिने संस्थाको नाम, तालिमको नाम, प्रशिक्षण प्रकार, तालिमको अवधि राखेर तपाईले आधारभूत तालिमको प्रमाणपत्र अपलोड गर्नुहोस्। यी दुईवटा प्रमाणपत्र बाहेक सर्वसाधारण र विभागीय आवेदकले भर्ने विवरण समान हुने भएकोले हामी पुनः अघिको चरणमा गई सर्वसाधारण आवेदकको रूपमा आवेदन भर्छौँ। अब यहाँनिर म सर्वसाधारण भन्ने अप्सन छान्छु। अब यसपछि तपाईले यहाँनिर अघि जस्तै आफ्नो जन्ममिति राख्नुपर्ने हुन्छ। वर्ष छान्नुहोस्, त्यसपछि महिना छान्नुहोस्, त्यसपछि गते छान्नुहोस्, त्यसपछि तपाईको लिङ्ग छान्नुहोस्, महिला वा पुरुष। अब यसपछि बुझाउनुहोस्मा क्लिक गर्नुहोस्। अब यसपछि यहाँनिर तपाईले आवेदन दिन मिल्ने पदहरू मात्रै देखा पर्नेछन्। अब यसपछि म प्राविधिक प्रहरी नायब निरीक्षक सूचना प्रविधि कम्प्युटरमा आवेदन भरेर देखाउनेछु। आवेदन दिनको लागि आवेदन दिनुहोस्मा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि अब यहाँनिर तपाईको नाम र जन्ममिति अघि टाइप गरे अनुसार आइसकेको छ भने यस बाहेकका अन्य कुराहरू भर्नुपर्ने हुन्छ। अब यहाँनिर तपाईले आफ्नो नाम नेपालीमा टाइप गर्नुहोस्।
जन्मस्थान राख्नुहोस्। पछि तपाईले तपाईको पारिवारिक विवरणहरू यहाँ राख्नुपर्ने हुन्छ। बुबाको पहिलो नाम नेपालीमा टाइप गर्नुहोस्। त्यसपछि थर टाइप गर्नुहोस्। त्यसपछि आमाको नाम नेपालीमा टाइप गर्नुहोस्। त्यसपछि फोन नम्बर टाइप गर्नुहोस्। यो अनिवार्य छैन। यहाँनिर अनिवार्य के छ भनेर थाहा पाउनको लागि यो रातो एस्ट्रिक भएको चाहिँ अनिवार्य हो भनेर बुझ्नुपर्ने हुन्छ। अब हजुरबुवाको नाम नेपालीमा टाइप गर्नुहोस्। त्यसपछि थर टाइप गर्नुहोस्। अब यसपछि यहाँनिर पति पत्नीको नाम तपाईले टाइप गर्न सक्नुहुनेछ। अब यसपछि यहाँनिर नागरिकता नम्बर टाइप गर्नुहोस्। अब यसपछि यहाँनिर नागरिकता जारी जिल्ला छान्नुहोस्। अब यसपछि नागरिकता जारी मिति टाइप गर्नुहोस् वा छान्नुहोस्। तपाईले नेपालीमा जारी मिति टाइप गरिसकेपछि अङ्ग्रेजीमा आउनेछ। नागरिकता जारी गर्ने कार्यालय टाइप गर्नुहोस्। अब यसपछि तपाईले नागरिकताको प्रकार छान्नुहोस्। यति छानिसकेपछि तपाईले अर्को भन्ने अप्सनमा क्लिक गर्नुहोस्। अब यसपछि सम्पर्क भन्ने ट्याबमा हामी आइपुगिसकेका छौँ। यहाँनिर तपाईले आफ्नो स्थायी ठेगाना छान्नुपर्ने हुन्छ। तपाईको स्थायी ठेगानाको प्रदेश छान्नुहोस्। प्रदेश पश्चात जिल्ला छान्नुहोस्। जिल्ला छानिसकेपछि जिल्ला अन्तर्गतका स्थानीय तहहरू तपाई देख्न सक्नुहुन्छ। स्थानीय तह छान्नुहोस्। वडा नम्बर टाइप गर्नुहोस्। त्यसपछि मार्ग टाइप गर्नुहोस्। मार्ग अनिवार्य राखिएको छैन। त्यसपछि टोल टाइप गर्नुहोस्। त्यसपछि मोबाइल नम्बर जुन अघि टाइप गर्नुभएको थियो त्यही आएको छ। त्यसपछि घर नम्बर टाइप गर्नुहोस्, यो अनिवार्य होइन। त्यसपछि फोन नम्बर टाइप गर्नुहोस्, यो पनि अनिवार्य भने होइन। अब यसपछि तपाईको अस्थायी ठेगाना राख्नुहोस्। अस्थायी र स्थायी ठेगाना एउटै भए स्थायी ठेगाना जस्तै भन्ने अप्सनमा टिक लगाउनुहोस्। यसपछि माथि स्थायी ठेगानामा भएका कुराहरू यहाँ आउनेछन्। अब यसपछि नागरिकतामा भएको उल्लेख ठेगाना राख्नुपर्ने हुन्छ। तपाईको नागरिकता प्रदेश संरचनाभन्दा अगाडि जारी भएको थियो भने यहाँ तपाईले त्यो ठेगाना राख्नुपर्ने हुन्छ। प्रदेश संरचनाभन्दा अगाडिको तपाईको आफ्नो अञ्चल छान्नुहोस्। अञ्चल अन्तर्गतको जिल्ला छान्नुहोस्। यसपछि तपाईको नगरपालिका वा गाविस टाइप गर्नुहोस्। वडा नम्बर टाइप गर्नुहोस्। यसपछि तपाईको हाल पत्तादार गर्ने ठेगाना भए सो टाइप गर्नुहोस्। अब तपाईले विवरणहरू भरिसकेपछि अर्को भन्ने अप्सनमा क्लिक गर्नुहोस्। यसपछि तपाईको जात, धर्म इत्यादि छान्ने अप्सनहरू रहेका छन्। तपाईको जात छान्नुहोस्। यदि यहाँनिर तपाईको लिस्टमा भएको भन्दा अन्य कुनै जात भए अन्यमा क्लिक गरी यहाँनिर आफ्नो जात उल्लेख गर्नुहोस्। त्यसैगरी यहाँनिर धर्म छान्ने अप्सनमा पनि यहाँ उल्लेखित धर्म भए उक्त धर्म छान्नुहोस्। यहाँनिर उल्लेख भएको धर्म होइन भने अन्यमा क्लिक गरी यहाँनिर आफ्नो धर्म उल्लेख गर्न सक्नुहुनेछ। त्यसैगरी वैवाहिक स्थिति छान्नुहोस्। पेसा नेपालीमा तपाईको हालको पेसा छान्नुहोस्। त्यसैगरी तपाईको मातृभाषा छान्नुहोस्। अब यसपछि यहाँनिर बाबुको शैक्षिक योग्यता भन्ने अप्सन छ। अब यहाँनिर तपाईले हेर्न सक्नुहुन्छ लेखपढ गर्न सक्ने र नसक्ने दुईटा अप्सन छन्। लेखपढ गर्न सक्नेमा क्लिक गर्नुभयो भने यहाँनिर तपाईले यो बाबुको शिक्षा स्तर भन्ने अप्सन पनि आउँछ भने लेखपढ गर्न नसक्ने गर्नुभयो भने त्यो हराउँछ। मैले सक्नेमा क्लिक गर्दैछु। यसपछि बाबुको शिक्षा स्तरमा क्लिक गरेर बाबुको शिक्षाको स्तर तपाईले यहाँ राख्न सक्नुहुनेछ। म प्राथमिक शिक्षा राख्दैछु। त्यसैगरी बाबुको पेसा राख्ने अप्सन छ, यहाँनिर तपाईले छान्न सक्नुहुनेछ। यो बाहेक अन्य भए अन्यमा क्लिक गरी तपाईले अन्य उल्लेख गर्न सक्नुहुनेछ। त्यसैगरी आमाको शैक्षिक योग्यता लेखपढ गर्न सक्ने र नसक्ने दुईटा अप्सन छन्, तपाईले यहाँनिर छान्न सक्नुहुनेछ। त्यसैगरी आमाको पेसा भन्ने अप्सनमा तपाईले पेसा छान्न सक्नुहुनेछ। भौगोलिक क्षेत्र, तपाई कुन भौगोलिक क्षेत्रको बासिन्दा हुनुहुन्छ आफ्नो भौगोलिक क्षेत्र चुज गर्नुहोस्। अब यसपछि तलतिर आफू समावेशीतर्फ पनि आवेदन दिने भएमा समावेशीतर्फ कुन हो, आदिवासी जनजाति, दलित, पिछडिएको क्षेत्र, अमर अशक्त प्रहरी परिवार कुन हो उक्त छान्नुहोस्। छानिसकेपछि तपाईले त्यसको सिफारिस पत्र पनि अपलोड गर्नुपर्ने हुन्छ। ब्राउजमा क्लिक गरी सिफारिस अपलोड गर्नुहोस्। सिफारिस अपलोड भइसकेको छ। त्यसैगरी यहाँनिर बुझ्नुपर्ने कुरा के छ भने अमर अशक्त परिवारमा क्लिक गर्नुभयो भने तपाईले अमर अशक्त परिवारको प्रमाणपत्र यहाँ अपलोड गर्नुपर्ने हुन्छ भने अमर अशक्त परिवारको लागि नाता प्रमाणितको लागि यहाँनिर अपलोड गर्नुहोस्। अब मैले अर्को गर्दैछु। अब हामी शिक्षा भन्ने ट्याबमा छौँ। शिक्षामा तपाईको शैक्षिक उपाधिहरू उल्लेख गर्नुहोस्। यहाँनिर नयाँ थप्नुहोस्मा क्लिक गरी आफ्नो शैक्षिक विवरणहरू राख्न सक्नुहुनेछ। अब यहाँनिर तपाईले अपलोड गर्दा ध्यान दिनुपर्ने कुरा के छ भने अपलोड गरिएको पिडिएफ 500 केबी भन्दा माथि हुनु हुँदैन। अघिको सिफारिसको हकमा पनि यही लागू हुन्छ, 500 केबी भन्दा माथि हुनु चाहिँ हुँदैन। अब यहाँनिर तपाईले डकुमेन्ट अपलोड गर्दाखेरि अर्को के कुरा पनि ध्यान दिनुपर्ने छ भने तपाईले एसएलसीदेखि न्यूनतम आवश्यक शैक्षिक योग्यतासम्मको सबै शैक्षिक विवरणहरू भर्नुपर्ने हुन्छ। म एसएलसीको डकुमेन्ट राख्दैछु। एसई वा एसएलसीमा क्लिक गर्नुहोस्। त्यसपछि विद्यालय वा बोर्डको नाम राष्ट्रिय परीक्षा बोर्ड। त्यसैगरी एसएलसीको लागि शैक्षिक संकाय र मूल विषय उल्लेख गरिराख्नु परेन। प्रमाणपत्र जारी गरिएको देश नेपाल, यदि होइन भने यहाँनिर तपाईले चुज गर्न सक्नुहुनेछ कुन देशबाट तपाईको प्रमाणपत्र जारी भएको हो त्यो राख्नुहोस्। यसपछि तपाईको एसएलसीको जीपीए वा प्रतिशत उल्लेख गर्नुहोस्। त्यसपछि श्रेणी वा ग्रेड, जीपीए भए ग्रेड र प्रतिशत भए श्रेणी उल्लेख गर्नुहोस्। त्यसपछि शैक्षिक संस्थाको प्रकार निजी वा सरकारी के हो छान्नुहोस्। त्यसैगरी उक्त प्रमाणपत्र जारी मिति उल्लेख गर्नुहोस्। उत्तीर्ण वर्ष उल्लेख गर्नुहोस्। त्यसैगरी यहाँनिर मार्कसिट अपलोड गर्नुहोस्। एसएलसीको मार्कसिट अपलोड गर्नुपर्ने हुन्छ, एसएलसी मार्कसिट। त्यसपछि एसएलसीको चारित्रिक प्रमाणपत्र अपलोड गर्नुहोस्, क्यारेक्टर सर्टिफिकेट। यसपछि तपाईले प्रोभिजनल वा स्थायी जुन प्रमाणपत्र छ त्यो प्रमाणपत्र अपलोड गर्नुहोस्। अब यसपछि यहाँनिर नेपाल बाहेक अन्य देशका युनिभर्सिटीबाट जारी भएको प्रमाणपत्र भए सोको समकक्षता प्रमाणपत्र तपाईले यहाँ राख्नुपर्ने हुन्छ। अब यसपछि बुझाउनुहोस्मा क्लिक गर्नुहोस्। अब यसपछि देख्न सक्नुहुन्छ एसएलसीको मेरो विवरण अपलोड भइसकेको छ। यसलाई एडिट गर्नको लागि यहाँनिर एडिटको अप्सनमा गई एडिट पनि गर्न सक्नुहुनेछ। अब यसैगरी तपाईको 12 कक्षा +2 र ब्याचलरको पनि अपलोड गर्नुहोस्। अब यहाँनिर तपाईले एसएलसीदेखि हाल आवेदन दिन लाग्नु भएको पदका लागि आवश्यक शैक्षिक योग्यतासम्मको विवरण राख्नुपर्ने हुन्छ। अब यहाँनिर मैले एसएलसी +2 र स्नातक तहसम्मको शैक्षिक उपाधिको विवरण राखिसकेको छु। अब म अर्कोमा क्लिक गर्छु। अब यसपछि हामी तालिम ट्याबमा आइसकेका छौँ। तपाईले आवेदन दिन लाग्नु भएको पदमा तालिम अनिवार्य भनेको अवस्थामा मात्रै तालिम अपलोड गर्नुपर्ने हुन्छ, अन्यथा गरिरहनु पर्दैन। म तालिमको विवरण राख्दैछु। तालिम दिने संस्थाको नाम CTEVT, तालिमको नाम कम्प्युटर ट्रेनिङ, किनभने म कम्प्युटरतर्फको प्रहरी नायब निरीक्षकमा आवेदन भरिरहेको छु। कागजात अपलोड गर्नुहोस्मा तालिमको सर्टिफिकेट अपलोड गर्नुहोस्। यसपछि बुझाउनुहोस्मा क्लिक गर्नुहोस्। तालिमको विवरण यहाँ जनाइएको छ। अब अर्कोमा क्लिक गर्नुहोस्। अब हामी व्यावसायिक परिषद ट्याबमा आइसकेका छौँ। व्यावसायिक परिषदमा चाहिँ डाक्टरहरूको लागि मेडिकल काउन्सिल, इन्जिनियरहरूको लागि इन्जिनियरिङ काउन्सिल जस्ता काउन्सिलहरूबाट प्रमाणपत्र लिनुपर्ने हुन्छ। सो प्रमाणपत्र यहाँ उल्लेख गर्ने हो। मैले आवेदन गरेको पदमा यो आवश्यक छैन, तसर्थ म अर्कोमा जाँदैछु। यसपछि हामी अनुभव ट्याबमा आइसकेका छौँ। अनुभव ट्याबमा हामीलाई अनुभव आवश्यक भएको पदमा अनुभव अपलोड गर्नुपर्ने हुन्छ। हामी अहिले आवेदन दिइराखेको पदमा अनुभव उल्लेख नगर्ने भए तापनि अपलोड गर्ने तरिका चाहिँ हेरौँ। अनुभव उल्लेख गर्नको लागि नयाँ थप्नुहोस्मा क्लिक गर्नुहोस्। त्यसपछि तपाईको काम गरिरहेको वा गरेको संस्थाको नाम यहाँ लेख्नुहोस्। त्यसपछि कार्यालयको ठेगाना लेखी उक्त कार्यालयमा कुन पदमा कार्यरत हुनुहुन्थ्यो उक्त पद उल्लेख गर्नुहोस्। त्यसपछि कार्यालय सरकारी वा गैर सरकारी के हो छान्नुहोस्। त्यसपछि यदि छोडेको भए छोड्नुको कारण उल्लेख गर्नुहोस्। त्यसपछि रोजगारी अवधि कहिलेदेखि कहिलेसम्म उक्त कार्यालयमा रोजगारमा हुनुहुन्थ्यो उक्त मिति उल्लेख गर्नुहोस्। त्यसपछि हाल उक्त कार्यालयमा रोजगारमै हुनुहुन्छ कि हुनुहुन्न, वर्किङ वा ट्रान्सफर वा रिटायर्ड के हो सो उल्लेख गर्नुहोस्। त्यसपछि उक्त कार्यालयमा स्थायी, अस्थायी वा करारमा कुन रूपमा हुनुहुन्थ्यो त्यो उल्लेख गर्नुहोस्। उक्त कार्यालयले दिएको अनुभव पत्र यहाँ उल्लेख गर्नुहोस्। त्यसपछि बुझाउनुहोस्। हामीले आवश्यक नभएको भएर मैले रद्द गरेँ। त्यसपछि म अर्कोमा क्लिक गर्दैछु। अब यसपछि हामी सम्पर्क व्यक्ति भन्ने ट्याबमा आइसकेका छौँ। हामीले फिजिकल फर्म भर्दाखेरि पनि दुईवटा व्यक्तिको विवरण राख्नुहोस् भन्ने थियो। त्यसै गरी यसमा पनि हामीले दुईजना सम्पर्क व्यक्तिको विवरण राख्नुपर्ने हुन्छ। म राख्दैछु। यसपछि सम्पर्क व्यक्तिको मोबाइल नम्बर राख्नुहोस्। यसपछि तपाईले विवरण भरिसकेपछि बुझाउनुहोस्मा क्लिक गर्नुहोस्। त्यसपछि तपाईको सम्पर्क व्यक्तिको नाम तलपट्टि आउँछ। अब यसपछि अर्को एकजना सम्पर्क व्यक्तिको विवरण भर्नुहोस्, किनभने दुईजना सम्पर्क व्यक्तिको विवरण भर्नुहोस् भनिएको छ। यहाँनिर ठेगाना उल्लेख गर्नुहोस्। त्यसपछि पेसा र पद उल्लेख गर्नुहोस्। यसरी विवरण भरिसकेपछि बुझाउनुहोस्मा क्लिक गर्नुहोस्। अब यसपछि दुईजना सम्पर्क व्यक्तिको विवरण भरिसकिएको छ। अब अर्कोमा क्लिक गर्दैछु।
अब हामी कागजात भन्ने ट्याबमा आइपुगिसकेका छौँ। यस ट्याबमा हामीले पासपोर्ट साइजको फोटो, औँठा छाप लगायतका विवरणहरू भर्छौँ। यहाँनिर तपाईले तपाईको स्क्यान गरिएको फोटो राख्नुहोस् भन्ने अप्सन छ। यहाँनिर क्लिक गरेर हामी फोटो राख्दैछौँ। अब यहाँनिर मेरो पासपोर्ट साइजको फोटो अपलोड गर्दैछु। यहाँनिर तपाईले जुम इन वा जुम आउट गरेर फोटोको साइज मिलाउन सक्नुहुनेछ। त्यसपछि मैले सेभ गर्दैछु। सेभ गरिसकेपछि यो फोटो यहाँनिर अपलोड भएर आउनेछ। अब यसपछि तपाईले यहाँनिर तपाईको स्क्यान गरिएको हस्ताक्षर पनि राख्नुहोस्। यहाँनिर हस्ताक्षरको फोटो राखिएको छ। उक्त फोटोलाई चुज गरेर अपलोड गर्दैछु। तपाईको हस्ताक्षर पनि अपलोड भएको छ। अब यहाँनिर तलपट्टि तपाईको नागरिकताको प्रमाणपत्र अपलोड गर्ने अप्सन छ। यहाँनिर तपाईको नागरिकताको अगाडिको भाग अपलोड गर्नुहोस्, फ्रन्ट साइड। यसपछि नागरिकताको पछाडिको फोटो अपलोड गर्नुहोस्। यहाँनिर नागरिकताको पछाडिको फोटो अपलोड गर्ने अप्सन छ। पछाडिको फोटो यहाँनिर क्लिक गरेर अपलोड गर्नुहोस्। यसभन्दा तल तपाईको औँठा छाप राख्ने अप्सन छ। दायाँ औँठा छाप राख्नुहोस्। अब दायाँ औँठा छाप अपलोड भइसकेको छ। यसपछि बायाँ औँठा छाप अपलोड गर्नुहोस्। अब यसपछि यहाँ तलतिर कृपया आफ्नो कागजातहरू अपलोड गर्नुहोस् भन्ने अप्सनमा आफ्नो माइग्रेसन प्रमाणपत्र, उमेर भिन्नता प्रमाणपत्र, त्यसैगरी जात भिन्नता वा थर भिन्नता जस्ता प्रमाणपत्र भए सो उल्लेख गरेर यहाँ अपलोड गर्ने हो। यहाँनिर नयाँ थप्नुहोस्मा क्लिक गरेर कागजातको नाम, कागजातको प्रकार र उक्त कागजातको फोटो यहाँ अपलोड गर्न सकिनेछ। यहाँनिर फोटो अपलोड गर्दा ध्यान दिनुपर्ने कुरा के पनि छ भने तपाईले अपलोड गर्ने फोटोको साइज 500 केबी भन्दा माथि चाहिँ हुनु हुँदैन, त्यो कुरा चाहिँ ख्याल गर्नुहोला। त्यसपछि अब हामीले अर्कोमा क्लिक गर्दैछौँ। अब यसपछि हामी पुनरावलोकन ट्याबमा आइसकेका छौँ। यसमा हामीले भरेका विवरणहरू ठिक छन् कि छैनन् भनेर सरर चेक गर्न मिल्छ। मैले भरेको विवरण सबै ठिक छ भने मैले थप्नुहोस्मा क्लिक गर्छु। अब यसपछि मैले यहाँनिर आवेदन दिन पाउने पदहरूको बारेमा यहाँ उल्लेख छ। खुल्लामा अटोमेटिक टिक लागेको छ भने पिछडिएको क्षेत्रमा मैले टिक लाउन पाउँछु। योभन्दा माथिको टिक किन लागेको छैन भने अघि हामीले समावेशीको जुन ठाउँमा टिक लागेर हामीले हाम्रो प्रमाणपत्र अपलोड गरेका थियौँ त्यो फिल्ड मात्रै यहाँनिर देखा परेको छ। मैले पिछडिएको क्षेत्रमा पनि टिक लागेको छु। त्यसपछि अब यहाँनिर प्रदेश भन्ने अप्सनमा मैले आवेदन दिन चाहेको प्रदेशमा छान्न सकिन्छ। मैले अहिलेको लागि सुदूरपश्चिम प्रदेश छानेको छु। त्यसपछि दरखास्त केन्द्र सुदूरपश्चिम प्रदेश छानेको छु। त्यसपछि म ORMS र यसका शर्तहरू र नियमहरू स्वीकार्न तयार छु भन्ने बक्समा टिक लगाइसकेपछि निवेदन गर्दैछु। अब यसपछि यहाँनिर केही स्वघोषणाहरू छन्। अब यहाँनिर तपाईले माथि उल्लेख गरेका कुनै पनि कुरामा अयोग्य हुनुहुन्न भने सबै चयन गर्नुहोस्मा क्लिक गर्नुहोस्। त्यसपछि सबै चयन हुनेछ। त्यसपछि अर्कोमा क्लिक गर्नुहोस्। यसपछि तपाईले तपाईको विवरणहरू सरसर्ती हेर्न पाउनुहुन्छ। मास्टर आइडी, त्यसपछि विज्ञापन कोड, तह वा श्रेणी, तपाईको इमेल एड्रेस लगायतका विवरणहरू तपाईले यहाँ देख्न सक्नुहुनेछ। अहिलेको लागि कुल रकम तिर्नुपर्ने पैसा 2 रुपियाँ छ। यो डेमोको लागि मात्रै 2 रुपियाँ राखिएको हो। पछि तपाईको तोकिएको दस्तुर यहाँ देखा पर्नेछ। अब यहाँनिर ध्यान दिनुपर्ने कुरा के छ भने अब यहाँनिर हो निश्चित गर्नुहोस्मा क्लिक गरिसक्नुभयो भने तपाईले आफ्नो विवरण सच्याउने अवसर भने पाउनुहुन्न। यदि तपाईको विवरण ठिक छैन भने अझै पनि रद्द गर्नुहोस्मा गई तपाईको विवरणहरू सच्याउन सक्ने अवस्था हुन्छ भने हो निश्चितमा क्लिक गरिसकेपछि भने तपाईको विवरणहरू तपाईले सच्याउन भने पाउनुहुन्न। म हो निश्चितमा क्लिक गर्दैछु। यसपछि अब यहाँनिर सफलता भन्ने नोटिफिकेसन आउनेछ। तपाईको आवेदन आइडी 400 हो भनेर मेरो आवेदन आइडी समेत देखाएको छ। अब म ठिक छमा क्लिक गर्छु। ठिक छमा क्लिक गरिसकेपछि अब मेरो ड्यासबोर्ड यस्तो देखिनेछ। अब आवेदन स्थिति भन्ने मेनुमा भुक्तानी बाँकी भन्ने ट्याबमा तपाईले आवेदन दिनुभएको पद यहाँ देख्न सक्नुहुनेछ। यसपछि यहाँनिर विवरणहरू हेर्नुहोस् र तिर्नुहोस् भन्ने दुईवटा अप्सन छ। तपाईले भुक्तानी गर्न बाँकी भएको पद हो यो। भुक्तानी गरिसक्नुभयो भने भुक्तानी सकिएको अप्सन लिएर यहाँनिर देखिनेछ। अब यो तपाईले आवेदन दिनुभएको पदको लागि तोकिएको रकम भुक्तानी गर्नको लागि तिर्नुहोस्मा क्लिक गर्नुहोस्। अब यसपछि तपाईले यहाँनिर यो शर्तमा टिक लगाई यहाँ उपलब्ध बैंकहरूमा क्लिक गर्न सक्नुहुनेछ। म यो उपलब्ध ब्याङ्कमा क्लिक गर्दैछु। यसपछि तपाईले अफलाइन वा अनलाइन दुईवटा भुक्तानी पद्धतिहरू छान्न सक्नुहुनेछ। अफलाइनमा क्लिक गर्नुभयो भने तपाईले यो एउटा भाउचर तयार हुन्छ। यसरी निर्माण भएको भाउचर प्रिन्ट गरेर लिई बैंकमा गई भुक्तान गरेपछि तपाईको भुक्तानीको काम पुरा हुन्छ। यसपछि यो भाउचर लिई तपाईले आवेदन दिने कार्यालयमा भने गइरहनु पर्दैन। बैंकमा गइसकेपछि तपाईको भुक्तानीको काम पुरा हुन्छ। त्यसैगरी अनलाइन माध्यमबाट भुक्तान गर्नको लागि अनलाइन अप्सनमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यहाँनिर तपाईले भुक्तानीको माध्यमहरू देख्न सक्नुहुनेछ। ई सेवा, खल्ती, कनेक्ट आइपिएस गरेर तीनवटा भुक्तानीको माध्यम देख्न सक्नुहुनेछ। अब यहाँनिर भुक्तानी गर्दा कुनै समस्या आएमा तपाईले केही बेर कुरेर पुनः प्रयास गरी भुक्तानी गर्न सक्नुहुनेछ। म ई सेवा छान्दैछु। ई सेवा मार्फत भुक्तानी गर्नको लागि ई सेवामा क्लिक गर्नुहोस्। त्यसपछि रकम भुक्तान गर्नुहोस्मा क्लिक गर्नुहोस्। यसपछि तपाईको ई सेवा आइडी र पासवर्ड टाइप गर्नुहोस्।
यसपछि इसेवाले तपाईको मोबाइलमा एउटा टोकन पठाउनेछ, त्यो टोकन यहाँ टाइप गर्नुहोस्। अब टोकन टाइप गरिसकेपछि कन्टिन्यू पेमेन्टमा क्लिक गर्नुहोस्। यसपछि सम्बन्धित इसेवा होल्डरको नाम र नम्बर देखाउनेछ। कन्टिन्यू पेमेन्ट गर्नुहोस्, पुनः कन्फर्म गर्नुहोस्। तपाईको सफल भुक्तानी भयो भन्ने नोटिफिकेसन आएको छ, ठिक छमा क्लिक गर्नुहोस्। यसपछि तपाईको ड्यासबोर्डमा भुक्तानी बाँकी भन्ने ट्याबमा कुनै पनि भुक्तान बाँकी छैन। भुक्तानी सकिएकोमा क्लिक गर्नुभयो भने तपाईको भुक्तानी सकिएको पद यहाँ देखा पर्नेछ। कहिलेकाहीँ भुक्तानी भइसक्दा पनि यहाँनिर भुक्तानी बाँकीमा देखिन सक्छ। कृपया केही समय पर्खिनुभयो भने त्यो भुक्तानी सकिएकोमा देखिनेछ। यसपछि तपाईले यहाँनिर आफूले भुक्तान गरेको भाउचर पनि डाउनलोड गरेर हेर्न सक्नुहुनेछ। यो भुक्तान गरिएको भाउचर हो। यसपछि तपाईले यो विवरणहरू हेर्नुहोस् भन्ने अप्सनमा क्लिक गर्नुभयो भने अझै पनि यो पेन्डिङ देख्नुहुनेछ। सम्बन्धित आवेदन कार्यालयले तपाईको फारम स्वीकृत नगरेसम्म पेन्डिङ देखाउँछ। स्वीकृत गरिसकेपछि भने तपाईले यो स्वीकृत भन्ने मेनुभित्र यसरी प्रमाणपत्र डाउनलोड र दरखास्त फारम भन्ने दुईवटा अप्सनहरू देख्नुहुनेछ। यो दरखास्त फारममा क्लिक गरी तपाईले भर्नुभएको विवरणको आधारमा तयार भएको दरखास्त फारम देख्नुहुनेछ। यसलाई डाउनलोड गरी सुरक्षित गर्नुहोला। त्यसैगरी यहाँ प्रवेशपत्र डाउनलोड गर्नुहोस् भन्ने अप्सनमा क्लिक गरी तपाईले प्रवेशपत्र डाउनलोड गर्न सक्नुहुनेछ र उक्त डाउनलोड गरिएको प्रवेशपत्र अनिवार्य रूपमा रङ्गीन प्रिन्ट गरी परीक्षामा सामेल हुनुपर्नेछ। धन्यवाद।